नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनहरूको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथ। कार्यक्रम हेलो किसानमा स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। किसानका जिज्ञासा गुनासाको एकमात्र दैनिक प्रस्तुति कार्यक्रम हेलो किसान प्रत्यक्ष रूपमा विभिन्न खाले विज्ञसँग आइतबारदेखि शनिबार साताको सातै दिन हामी सातवटा विषयसँग बसेर कुराकानी गर्छौँ र तपाईँ आफ्ना ती जिज्ञासाहरू राख्नको लागि प्रत्येक दिन प्रत्येक बार तपाईँले आफ्नो साप्ताहिक क्यालेन्डरै बनाउनुहोस् अनि क्यालेन्डर बनाएर तपाईँ टेलिफोन गर्नुहोस् कि आज आइतबार विशेष गरी हामी घाँससँग सम्बन्धित अथवा पशुको आहारसँग सम्बन्धित हामी अहिले पछिल्लो चरण नेपालमा पशुपालनमा व्यावसायिक ढङ्गले रूपान्तरित हुँदै गर्दाखेरि पशुको आहार व्यवस्थापनमा मुख्य चुनौती देखिएको छ, जहाँ चाहिँ बाख्रा पालन अथवा भैँसी पालन अथवा गाई पालन, जे हामीले घाँस खाने पशु पालन गर्ने व्यावसायिक ढङ्गले हामीले लाग्दाखेरि पशुलाई आवश्यक पर्ने आहारको पूर्व तयारी अथवा व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ हामी आइतबारको श्रृङ्खला प्रस्तुत गर्छौँ। र आजको कार्यक्रम हामीसँग पशु आहारसँग सम्बन्धित विज्ञ रामेश्वर सिंह पाण्डे हुनुहुन्छ। उहाँसँग तपाईँ पनि 55 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ अनि आफ्नो कुरा सिधा प्रश्न राख्न सक्नुहुन्छ। स्वागत छ यहाँलाई सर।
हस् सर, नमस्कार भवानी सर, स्वागत पनि छ।
आराम हुनुहुन्छ?
आराम छु। तपाईँलाई चाहिँ आराम भएर आउनुभयो, धेरै खुसी लाग्यो।
हस्, धन्यवाद सर।
हजुर
अब अलिकति मैले थोरै ब्याकग्राउन्डमा पृष्ठभूमिमा कुराकानी गरेँ कि पशु पाल्नुभन्दा पूर्व तयारी अहिले नेपालमा पछिल्लो चरण जति पशुको व्यवसायीकरण हुँदै गएको छ, तर व्यवसायीकरण हुँदै जाने क्रममा चाहिँ पशु पाल्दाखेरि आवश्यक पर्ने व्यवस्थापन, आहार व्यवस्थापनमा हामी अझै कमजोर छौँ जस्तो देखिन्छ।
हजुर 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 हजुर।
पाण्डे सर, यसमा सरले अलिकति निहाल्नु पर्दाखेरि हामीले पूर्व तयारीहरूलाई कसरी कसरी ध्यान दिने त हामी?
हस्, धन्यवाद भवानी सर। सबभन्दा विडम्बना के भइरहेको छ भने हाम्रो जुन अब हामीसँग यति प्राकृतिक रिसोर्सेसहरू छन्, खेती यो घाँसहरूको लागि गर्ने जग्गाहरू भयो होइन, चरन खर्कहरू भयो, सामुदायिक वनमा लगाउने घाँसहरू भयो, तर पनि मानिसहरू चाहिँ अहिलेसम्म परालमा आधारित, दानामा आधारित मात्रै व्यावसायिक रूपले पशुपालन गरिरहनु भएको छ।
अझ दाना पनि त्यो गाउँघरतिर त त्यही मकै मात्रै दाना मकैसँग अरू मिक्स दाना भन्ने त छैन नि त।
मकै मात्रै हो, मकै मात्रै, मिक्स छैन। एउटा विडम्बना के छ भने अब धान भयो, धानको मूल्य र चाहिँ धानको जुन बाई प्रोडक्ट छ, उप उत्पादन जस्तो ढुटो भयो, अन्त गहुँ भयो, गहुँको चाहिँ उप उत्पादन चोकर भयो। जस्तो अब गहुँको पिठो खान्छौँ, धानको चाहिँ चामल खान्छौँ र चाहिँ चोकर र पिठो चाहिँ पशुहरूलाई खुवाउँछौँ। तर विडम्बना के छ भने यो चामल पिठोभन्दा पनि चोकर र चाहिँ अब ढुटोको मूल्य धेरै महँगो छ त। अस्ति मात्र मैले चाहिँ अब ल चोकर कसरी छ भन्दाखेरि उहाँले 60 रुपियाँ किलो भनेर भनिदिनु हो त। धानको मूल्य कति छ? धानको मूल्य अहिले चाहिँ करिब करिब 20 रुपियाँ 25 रुपियाँभन्दा बेसी छैन होइन। अर्को कुरा के छ भने जस्तो अब यो जुन अब चोकर र चाहिँ अब यो ढुटो भन्यो भने त्यो नै सन्तुलित आहार होइन। पशु किसान व्यवसाय किसानहरूले के गर्नुहुन्छ भने पराल खुवाउनुहुन्छ अथवा चाहिँ एकदम त्यो यो गहुँको चाहिँ छ्वाली खुवाउनुहुन्छ र त्यसमा थप आहारको रूपमा उहाँले चोकर अथवा चाहिँ ढुटो अलिकति केही पिनाएर नुन खुवाउनुहुन्छ। तर चाहिँ चोकर र जुन ढुटोमा हो उनीहरूमा प्रोटिन प्रतिशत जति चाहिँ पशुलाई, दुधालु पशुलाई अथवा चाहिँ बढ्ने खसी मासु उत्पादन गर्ने पशुहरूको लागि चाहिने जति प्रोटिनको मात्रा हो त्यो हुँदैन। गाईलाई, भैँसीलाई अथवा चाहिँ खसीलाई न्यूनतम पनि उनीहरूको चाहिँ वृद्धिको लागि, उनीहरूको उत्पादनको लागि कम्तीमा 13% 14% प्रोटिन भएको आहार खुवाउनुपर्छ। तर चोकरमा अथवा चाहिँ यो यसमा ढुटोमा अथवा चाहिँ परालमा त चाहिँ प्रोटिनको प्रतिशत न्यून नै हुन्छ होइन। चोकर र चाहिँ तपाईँको यो ढुटोमा पनि 8-9% भन्दा बेसी चाहिँ प्रोटिन हुँदैन त। त्यसले गर्दाखेरि अब हामीहरू जुन अब यो कि त पराल खुवाउनु पर्यो भने सन्तुलित दाना खुवाउनु पर्यो, जसमा चाहिँ अब यो cattle feed, animal feed मिलहरूमा बनाएको सन्तुलित दाना, त्यसमा 13-14% चाहिँ प्रोटिन हुन्छ। तर त्यो प्रोटिन दाना यो सन्तुलित दाना खुवाउँदाखेरि लागत चाहिँ एकदम बढ्दछ त। जस्तो हालसालै हामीले चाहिँ एउटा अध्ययन गरेको थियौँ। हालसाल अध्ययन गर्दाखेरि 48 रुपियाँसम्म 1 लिटर दुध उत्पादन गर्नको लागि 48 रुपियाँसम्म चाहिँ लागत पर्दो रहेछ त। 48 रुपियाँमध्ये 70% चाहिँ नि तपाईँलाई त्यसको चाहिँ खालि आहार मात्रै हुन्छ त। अब आहारमा जति बचत गर्न सक्यो अनि त्यति चाहिँ नि मुनाफा, किसानहरूको मुनाफा चाहिँ बढ्ने हो।
अरू जुन 30% हो, 30% चाहिँ अब औषधि उपचार भयो, एआईहरू भयो, लेबर ज्यामी ज्याला भयो, विद्युत, पानी, त्यो डेप्रिसिएसन राजकट्टी भन्छ नि, ब्याङ्क ब्याजहरू भयो, त्यसमा चाहिँ खर्च हुन्छ 30%। तर त्यो 30%लाई चाहिँ धेरै तलमाथि हामीहरू गर्न सक्दैनौँ। अब जस्तो मेसिनहरू यान्त्रिकरण गऱ्यौँ भने 1-2%ले घटाउन सकौँला, अथवा ब्याङ्क
भनेको चाहिँ यन्त्रीकरणले श्रमको लागत घट्यो,
श्रमको लागत घट्यो, श्रमको
भनेको श्रम जनशक्ति पनि कम भए पुग्यो।
हजुर
भनेको हामी यन्त्रीकरणसँगको अब यसलाई अलिकति प्रसङ्ग यसैमा जोडौँ। यन्त्रीकरणले गर्दाखेरि कृषिलाई चाहिँ पछिल्लो चरण चाहिँ रूपान्तरण गर्नको लागि श्रममा लागत भन्दा पनि प्रविधिमा लागत चाहिँ गर्दाखेरि हामी बढी फाइदा लिन सक्ने देखियो,
हो। त्यो के छ भने जस्तो उदाहरणको लागि तपाईँलाई अहिले अब हामीले जुन चाहिँ एकदम ह्यान्ड मिल्किङ हातले दुहुने परम्परा छ नि, एउटा गाई अथवा एउटा भैँसीहरू पाल्नेको लागि त अब मिल्किङ मेसिन किन्न सम्भव हुँदैन।
तर धेरैको लागि चाहिँ
तर कम्तीमा पनि अब 5वटा गाई अलिकति उत्पादन 10 लिटर जति दुध दिने गाई भैँसी छ र 5वटा छ, 10वटा छ भने त्यसको लागि चाहिँ नि यदि हामीले हातले दुहुन लाग्यौँ भने एउटा गाई अथवा भैँसीले दुहुन कम्तीमा पनि 15-20 मिनट आधा घन्टासम्म टाइम लाग्छ। 5वटालाई त 5 5 25, तपाईँले चाहिँ 2.5 घन्टा लाग्यो, 10वटालाई त दिनभरि लाग्ने हो, 3-4 घन्टा लाग्ने हो होइन। तर एउटा मिल्किङ मेसिन लियो भने उनले त आधा घन्टामा 10वटा गाई भैँसीलाई दुई दिने भयो। त्यसले गर्दाखेरि त्यो यान्त्रिकरणले के गर्छ भने श्रमको चाहिँ इफिसियन्सी बढाउने भयो त होइन। पैसा त लगत, अब पैसा चाहिँ अब भनौँ अब लेबरलाई चाहिँ दिनको चाहिँ 600-800 रुपियाँ दियो भने हामीले चाहिँ मिल्किङ मेसिन किन्नको लागि कम्ती पनि 1 लाख रुपियाँ जति इन्भेस्टमेन्ट गर्नुपर्छ, एक टाइमको इन्भेस्टमेन्ट हो। अनि तर चाहिँ के हुन्छ भने जुन समयको सदुपयोग छ, लेबरको जुन सदुपयोग छ त्यसलाई चाहिँ बढाइदिने भयो। अर्को कुरा के छ भने अहिले वैदेशिक रोजगारीले गर्दाखेरि श्रमिकहरू लेबरहरू पाउनु पनि गाह्रो छ। त्यस्तो अवस्थामा हामीले यान्त्रिकरण चाहिँ गर्न अनिवार्य भइसक्यो। तर यान्त्रिकरणले मात्रै हामीले उत्पादन लागत घटाउन सक्दैनौँ। उत्पादन लागत घटाउनुको लागि हामीले आहारामा चाहिँ कटौती गर्नै पर्छ। आहारामा कटौती गर्दाखेरि उत्पादन र उत्पादकत्वमा त्यसको केही प्रभाव नपर्ने गरेर आहारा चाहिँ हामीले चाहिँ सन्तुलित आहारा, बढी पौष्टिक आहारा खुवाउनु पर्यो।
जस्तो यहाँले भने जस्तै सन्तुलित र पौष्टिक आहार एकातर्फ खुवाउनु पर्यो, अर्कोतर्फ लागत चाहिँ घटाउनको लागि भनेको उत्पादन बढाउनु पर्यो।
हजुर
उत्पादन चाहिँ यो अर्थमा बढाउनु पर्यो कि आफैले पौष्टिक खालका चाहिँ घाँसहरू लगाउनु पर्यो। त्यसको अर्थ त किनभने दानाले त उत्पादन त घट्दैन, बढ्छ।
हजुर हो, हजुर घट्दैन, हजुर हो,
भनेपछि त पौष्टिक आहारको लागि त त्यो खालका प्रोटिनयुक्त घाँसहरू लाउनु पर्यो नि त, होइन?
घाँसहरू लगाउनु पर्यो।
जस्तो तपाईँले लामो समय यो क्षेत्रसँग बसेर अध्ययन पनि गरिरहनु भएको छ, होइन?
हजुर
कतिपय अब धेरै किसानका जिज्ञासाहरू मेटाउनु पनि हुन्छ। तपाईँ पनि 55 30 222मा टेलिफोन गरेर आउनुहोला। यदि तपाईँ जिज्ञासाहरू छन् भनेदेखि, तपाईँ यदि पशुपालन गर्दै हुनुहुन्छ, जहाँ बाख्रा पालन अथवा भैँसी पालन अथवा गाई पालन गर्दै हुनुहुन्छ, दुध उत्पादन अथवा मासु उत्पादनको लागि, दुध उत्पादनको लागि र मासु उत्पादनको लागि फरक के के छ भन्ने कुरा पनि तपाईँको जिज्ञासा हुन सक्छन्। जे छन् तपाईँको जिज्ञासा 55 30 222मा टेलिफोन गरेर आउनुहोला। अब हामीले यो लागतलाई फरक ढङ्गले हेर्दाखेरि नि पाण्डे सर, मासुको लागि र दुधको लागि भनेर भन्ने हो भने एउटै खालको आहारले पुग्छ अथवा फरक खालको चाहिन्छ?
हजुर हजुर हो। आहारा चाहिँ नि अब सबै अब उनीहरूलाई जस्तो गाई मासु भन्नाले हामीहरू चाहिँ राँगा अथवा चाहिँ खसी, विशेष गरिकन अहिले नेपालमा चलेको त्यही हो, घाँस खाने जन्तुहरूमा राँगा र खसीहरू हुन्। जब दुधको कुरा गर्छौँ हामीहरू गाई र भैँसी। अब चाहिँ के हुन्छ भने अब एउटा आहारा एउटा फ्याक्टर हो, मेन फ्याक्टर हो, जसमा आहारामा चाहिँ 70% जति लागत चाहिँ लाग्छ र त्यो आहारालाई चयन गर्दाखेरि हामीले सस्तो र चाहिँ पौष्टिक आहार छान्नु पर्यो। उदाहरणको लागि यदि अब सन्तुलित दाना हामीले किनेर खुवायौँ अथवा आफ्नै घरमा बनाएर खुवायौँ भने पनि अहिले सन्तुलित दानाको गाई भैँसीको सन्तुलित दानाको मूल्य कति छ, 4500 50 रुपियाँ जति प्रति किलो छ। त्यसमा चाहिँ 13-14% मात्रै प्रोटिन हुन्छ होइन। तर अब यदि हामीले कोसे घाँस खुवायौँ भने, कोसे घाँस भन्नाले अब जस्तो अहिले यो चैत महिना हो, चैत महिनामा अब जस्तो बर्सिम छ, तराईतिर भेज छ, एस्टाइलो छ, होइन, तराईको लागि पहाडको लागि पनि भेज पनि हुन्छ, एस्टाइलो हुन्छ होइन, फरेस्ट पिनटहरू हुन्छ।
तराई भेगको लागि, पहाडको लागि,
अनि अझै लेकमा गयो भने व्हाइट क्लोभर, माथि लेकमा गयो भने व्हाइट क्लोभर हुन्छ, रेड क्लोभरहरू हुन्छ, यो लुसा यो चाहिँ के अरे कोतेहरू हुन्छ।
हिमाली भेग साइडलाई अझ हजुर
अब यिनीहरू सबै कोसे घाँसहरू हुन्। कोसे घाँसमा चाहिँ प्रोटिनको मात्रा करिब करिब तपाईँलाई 20, 22, 24% हुन्छ त, बुझ्नु होइन। अब जस्तो तर यो कोसे घाँस उत्पादन गर्नको लागि चाहिँ एक किलो हरियो घाँसको उत्पादन गर्नको लागि 2 रुपियाँभन्दा बेसी लाग्दैन। 5 किलो हरियो घाँस बराबर चाहिँ 1 किलो चाहिँ दाना बराबर भयो। 5 किलो
भनेको 5 किलो हरियो घाँस बराबर 1 किलो दाना बराबर भयो।
1 किलो दाना भयो,
भनेको त अब लागत खर्च नै हेर्ने हो भने अब 5 किलोलाई चाहिँ 2 रुपियाँ लाग्यो, 10 रुपियाँ लाग्यो, यतापट्टि 50 रुपियाँ दाना भन्दा चाहिँ 40 रुपियाँ फाइदा भयो त।
10 रुपियाँ लाग्यो, 50 रुपियाँ लाग्यो हो। अब
भनेको त झन्डै झन्डै कति 80-85%
को चाहिँ अब डिफ्रेन्स पर्यो होइन।
डिफ्रेन्स पर्न आयो, लागत खर्च त्यति नै घट्यो।
त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भने यो सन्तुलित आहारको पोषक, सन्तुलित आहारमा पाइने पोषक तत्त्वहरूलाई नघट्ने गरिकन सस्तो किसिमको आहार खुवाउनु पर्यो। भनेको मतलब कोसे घाँसहरू खुवाउनु पर्यो दानाको साटो।
भनेको कोसे र अकोसे पनि त मिलाएर ब्यालेन्स गरेर खुवाउनु पऱ्यो नि। फेरि यहाँले भने जस्तै गरी 70-75% लागत घट्यो, तर दानाको मात्रा चाहिँ कति खुवाउने त पशुलाई?
हो, अब हो हजुर।
घाँसको मात्रा कति प्रतिशत, दानाको मात्रा कति प्रतिशत?
अब त्यो के हुन्छ भने उत्पादन लिनको लागि दुईवटा कुरा हो, एउटा चाहिँ नि आहार, अर्को चाहिँ नि नस्ल जात भयो होइन। जात पनि कस्तो हुन्छ भने तपाईँलाई जस्तो भनौँ अब स्थानीय जात छ, दुध दिने गाईमध्ये स्थानीय जात छ अथवा चाहिँ अब इन्डियन जातको गाई छ र चाहिँ अर्को विदेशी युरोपियन जातको गाईहरू छ होइन। यो चाहिँ अब स्थानीय जातको गाईलाई जतिसुकै राम्रो सन्तुलित दाना खुवायो भने पनि हाम्रो चाहिँ गाईहरूले 5 लिटर 6 लिटर एक दिनमा भन्दा बेसी दिँदैनन्। अब इन्डियन गाईहरूलाई चाहिँ राम्रो दाना खुवाए, इन्डियन गाई भनेको रेड सिन्धी साइवालहरू नेपालमा छ नि, तिनीहरूलाई धेरै खुवायो भने उनीहरूले एक दिनमा चाहिँ 8 लिटर 10 लिटर मात्रै दुध दिन्छन्। तर अब जर्सीलाई होल्स्टनलाई सन्तुलित दाना खुवायो भने जर्सीले त 25 लिटर दिन्छ त, होल्स्टनले त नेपालमै पनि छन् तपाईँलाई 45 लिटर 50 लिटर होल्स्टनले दिइरहेको दुध दिइरहेको छ होइन।
तथ्याङ्क छ
त्यसले गर्दाखेरि एउटा चाहिँ नि नस्ल हुनु पर्यो, अर्को चाहिँ नि आहारा हुनु पर्यो। अर्को चाहिँ अब के छ भने अब जस्तो अब मैले कुरा गरेँ 40-50 लिटरसम्म गाई दुध दिने गाईहरू नेपालमा छन्, तिनीहरूलाई चाहिँ अब खालि घाँस मात्रै खुवाएर भएन। अब घाँस खुवाएर कोसे अकोसे मिलाएर हामीहरू चाहिँ नेपालको सन्दर्भमा यो चाहिँ नेपाल अब कस्तो भने समोष्ण किसिमको धेरै जसो भाग तराई र मध्य पहाडी भएको हुनाले त्यस्तो क्षेत्रमा हावापानीमा उत्पादन हुने जुन घाँसहरू छ तिनीहरू त्यस्तो घाँसहरू खुवायौँ भने हामीहरू 10 लिटरसम्म एक दिनमा दुध लिन सक्छौँ। तर जस्तो लेकाली क्षेत्रमा, अब लेकाली क्षेत्रमाथि हाई हिल्समा जहाँ चाहिँ अब घाँसहरूमा व्हाइट क्लोभर हुन्छ, कक्सफुट हुन्छ, राई ग्रासहरू हुन्छ, तिनीहरूमा चाहिँ नि प्रोटिन मात्रा र डाइजेस्टिबिलिटी के हुन्छ भने त्यसको चाहिँ नि पच्ने, खाएको कति चाहिँ शरीरमा पच्छ र कति चाहिँ गोब्राएर जान्छ, त्यसमा चाहिँ अर्को फ्याक्टर हो। त्यो विचार गर्दाखेरि अब न्युजिल्यान्ड जस्तो देशमा त घाँस खुवाएर मात्रै एक दिनमा सरदर औसत 27 लिटर दुध लिन्छन् गाईबाट।
गाईबाट।
अनि हाम्रो सन्दर्भमा के
भनेपछि त अब हाम्रो मुलुकमा त झन् घाँसको लागि त हाम्रो भूगोल त अति उपयुक्त हो कि के हो?
उपयोग छ? अब हामीले के गर्नुपर्छ भन्दाखेरि 10 तराई र चाहिँ मध्य पहाडमा 10 लिटर दुध दिने गाई भैँसी छन् भने त्यसलाई चाहिँ हरियो घाँस खुवाएर मात्रै पाल्ने र चाहिँ अब भनौँ प्रत्येक चाहिँ 10 लिटरभन्दा 2.5 लिटर 3 लिटर दुधमा चाहिँ 1 किलो दाना खुवाउने। मेरो कुरा बुझ्नुभयो तपाईँले?
हजुर,
जस्तो भनौँ 15 लिटर दुध दिन्छ, 15 लिटरलाई दुध दियो भने अब 40 किलो चाहिँ घाँस, हरियो घाँस कोसे अकोसे मिलाएर खुवायो, अनि 5 लिटर दुधको लागि 2 किलो चाहिँ दाना खुवाउनु पर्यो, सन्तुलित दाना। अब सन्तुलित दानामा पनि हामीले के ख्याल गर्नुपर्छ दाना खुवाउँदाखेरि, अब त्यसमा चाहिँ कति चाहिँ पच्ने पदार्थहरू, कुल पच्ने पदार्थ कति छ। जस्तो भनौँ न पशुतिर गयो भने अब साँडेहरू गाईहरूलाई त त्यतिकै त्यो छोडेको गाईहरूलाई त मकैहरू धानहरू त्यतै दिन्छ, जेबाट त्यही दिन्छ।
जे भेट्यो त्यही खाइदिन्छ उसले त,
अनि जुन चाहिँ अब जुन अब आउँछ नि उनीहरू धार्मिक उद्देश्यले चाहिँ मकै खुवाइदिन्छ, सङ्लो मकै खुवाइदिन्छन्, त्यसो गोबर गयो भने सिँगे सिँगे मकै निस्किन्छ होइन।
सिँगे सिँगे मकैको घोडा नै खुवाइदिन्छ।
भनेको मतलब सिँगे मकै खुवायो भने चाहिँ एकदम त्यो जति खुवायो त्यो चाहिँ सबै पचेन होइन। त पच्ने पाचन योग्य पदार्थ चाहिँ कम्ती पनि 60% भन्दा बेसी हुनु पर्यो। अब जस्तो दाना जस्तो पराल खुवायौँ
भनेको तपाईँले भने जस्तो दाना त पिसेर खुवाउनु पऱ्यो नि त, अथवा मिक्स गरेर खुवाउनु पऱ्यो फेरि त्यसमाथि पनि।
पिसेर खुवाउनु पर्यो, अथवा चाहिँ मसलाहरूमा चाहिँ पिसेर खुवाउनु भयो, पिसेर खुवाउनु पर्यो, अथवा चाहिँ घाँसै खुवाउँदैहरू भने सुक्खा घाँस जसमा चाहिँ रेसाको मात्रा धेरै हुन्छ त्यो चाहिँ पच्दैन, रेसाको लागि पचाउन सक्दैन।
जस्तो मकै मात्रै खुवाएर पनि भएन, मकैको सिधै दाना खुवाएर पनि भएन। जस्तो अझ पकाएर पनि हामीले खुवाउँछौँ नि पाण्डे सर, यसले चाहिँ के हुन्छ, फाइदा छ अथवा के हुन्छ?
ओ अब एउटा कुरा के छ भने विचार गर्नुपर्छ भने हाम्रो चाहिँ हाम्रो मानसिकता के छ भने मानिसहरूले चाहिँ जति आहार खान्छन्, खानेकुरा खान्छन् त्यसलाई चाहिँ पकाएर खान्छन् होइन, काँचो पचाउनु सक्दैन भनेर।
किन पशु त चाहिँ अब घाँस खाने जनावर,
तर चाहिँ पशुहरूको पेटमा घाँस खाने पशुहरू जुन चाहिँ हुन्छ उनीहरूको पेटमा चाहिँ रुमेन ब्याक्टेरिया भन्ने सानो सानो जीवाणुहरू हुन्छ। तिनीहरूले चाहिँ नि तिनीहरूको त्यो क्षमता नै एकदम रेसावाला मान्छेले पचाउन नसक्ने आहारहरूलाई चाहिँ नि यो पचाउन सक्ने क्षमता हुन्छ उनीहरूमा। त्यसले गर्दाखेरि गाई बस्तुलाई चाहिँ कुँडो खुवाउने, खोले खुवाउने, पकाएर खुवाउनु पर्ने आवश्यकता छैन। पकाएर खुवाउँदाखेरि त्यो चाहिँ श्रमको र चाहिँ त्यो दाउराहरूको जुन अब त्यसमा लगानी गरेको हुन्छ त्यो चाहिँ त्यो थप चाहिँ एकदम भार हो। त्यसले गर्दाखेरि म के चाहन्छु सबै व्यवसाय किसान दाजुभाइहरूलाई के भन्न चाहन्छु भने कुँडो खुवाउनु, पकाएर खुवाउनु त्यो चाहिँ नि आर्थिक रूपले चाहिँ नि व्यय मात्रै हो, आवश्यकता छैन तिनीहरूलाई। त्यत्तिकै पनि त्यसलाई चाहिँ नि जस्तो छ कुँडै घोलेर चाहिँ तपाईँले अब घोल्दाखेरि चाहिँ मिक्स हुन्छ होइन। कुँडो पकाएर खुवाउँदाखेरि एउटा मात्रै के फाइदा छ भने यदि त्यसमा चाहिँ अब ढुसीहरू अथवा हानिकारक जीवाणुहरू छन् अथवा चाहिँ कुनै किसिमको चाहिँ त्यसमा अब नाम्ले सामले अथवा जुकाहरूको चाहिँ अन्डाहरू छन् भने त्यो मर्ने हो, त्यति मात्रै हो।
कीटाणुहरू छन् केही भने
नभएदेखि चाहिँ त्यसमा अरू केही फाइदा छैन।
अरू अरू अर्थ छैन। भनेको त कुँडो पकाएर खुवाउनु र नपकाएर नपकाउनु बढी फाइदा हो त,
आर्थिक रूपले चाहिँ त्यो फाइदा हो, आर्थिक।
किनभने उसको लागत खर्च घट्यो, त्यहाँ कुनै दाउरा प्रयोग होला, कुनै ग्यास प्रयोग होला, अथवा कुनै अरू चिज प्रयोग, लेबर प्रयोग होला, समय पनि गयो फेरि।
हजुर, लेबरको चाहिँ जुन लेबर प्रयोग हुन्छ समय, हजुर हो। यदि चाहिँ नि तपाईँ
तर फेरि हामी भन्ने गर्छौँ नि त, वस्तुलाई त तातो खोले खानिदियो भनेदेखि अलिक मोटाउँछ भन्ने चाहिँ यो परम्परागत जुन छ नि पद्धति,
त्यो हाम्रो खालि सोचाइ मात्रै हो। किनभने अब जस्तो हामीले मान्छेले चाहिँ खाने मान्छे जस्तै सोचाइ हो
मान्छेले जसरी खान्छ मान्छे जस्तै हो भन्ने हो। तर मान्छेले त त्यो घाँसभित्र पनि भनौँ न, मकैको अघि हामीले मकैको त गेडा पनि हामी पकाएर खान्छौँ अझ, तर पशुले त त्यो मकैको त्यो खोयोसँगै खाइदिन्छ, मकैको ढोडै खाइदिन्छ, मकैको त्यो खोस्टै खाइदिन्छ।
हजुर हो, खाइदिन्छ, हजुर
भनेपछि त पशु र हामी त एउटै खालको एउटै पद्धतिले खाने त भएन नि त, होइन?
भएन। तिनीहरूको चाहिँ त्यो पशुको जस्तो पेटै हेरौँ भने पनि अब हाम्रो चाहिँ एउटा मात्रै भुँडी हुन्छ होइन। पशु गाई भैँसी अथवा चाहिँ बाख्राहरूको चाहिँ चारवटा भुँडी हुन्छ हो, त्यो भुँडीले नै चाहिँ त उनीहरू पनि
चारवटा भुँडी चाहिँ कस्तो कस्तो चारवटा भुँडी?
जस्तो भन्छौँ नि अब हामीहरू अङ्ग्रेजीमा चाहिँ अब रुमेन एब्डोमेन होइन, यसमा यसरी चाहिँ भन्छौँ नि। अब त्यो उनीहरूको चाहिँ पोकाएर हुन्छ नि चाँडै हेर्नुहोस् एउटा होइन, त्यो त्यसमा चाहिँ के हुन्छ भने अब जस्तो अब एउटा पहिले जुन मेन भुँडी हो उसले चाहिँ हतार हतारमा पहिले गाई बस्तुले खान्छ, अनि जति बेला आराम गरेको बेलामा चाहिँ फेरि त्यो भुँडीबाट निकालेर फेरि चपाउँछ नि, उग्राउँछ नि।
पानी पचाउने एकातिर, उग्राउँदै चबाउँदै।
हो, उग्राउने जुन त्यो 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 मान्छेले त गर्न सक्दैन त्यो होइन। अनि पशुहरूले त्यो जुन उग्राउने प्रक्रियामा उनीहरूले एउटा त चाहिँ खानालाई चाहिँ मसिनो टुक्रामा टुक्राउँछ। अर्को कुरा के हुन्छ भने तिनीहरूमा जुन चाहिँ ब्याक्टेरियाहरू हुन्छ त्यो ब्याक्टेरियाले चाहिँ त्यसमा चाहिँ त्यो प्रतिक्रिया जनाएर अनि त्यो सानो त्यो रेसादार पदार्थहरूलाई अथवा चाहिँ त्यसमा भएका प्रोटिन कार्बोहाइड्रेटहरूलाई चाहिँ एमिनो एसिडहरूमा बदलेर आवश्यक चाहिँ शक्तिहरू इनर्जीहरू चाहिँ पशुहरूलाई दिने हो होइन।
जस्तो यहाँलाई मैले अलिकति अर्को जिज्ञासा पनि सोध्न खोजेँ।
त्यसले गर्दाखेरि
प्राय हामीले बाख्रा गाई भैँसीलाई त खुवाउँछौँ, घोडाले पनि घाँस खान्छ नि,
हो घोडाले घाँस खान्छ होइन, त घोडा चाहिँ नि फेरि उग्राउने जन्तु होइन।
होइन? यही प्रसङ्ग मैले यो उग्राउने प्रसङ्गमा जोड्न खोजेको थिएँ मैले।
हजुर, अब घोडाले खान्छ, हात्तीले घाँस खान्छ, खरायोले घाँस खान्छ होइन, उनीहरू उग्राउँदैनन्।
तर उनीहरू उग्राउँदैनन्,
अब त्यसले गर्दाखेरि त्यस्तै अब जस्तो नउग्राउने जन्तुहरू जति छन्, जस्तो अब भनौँ न सर्वभक्षीहरू, अब बङ्गुरी, इभेन बङ्गुरीले पनि घाँस खान्छ, कुखुराले पनि घाँस खान्छ, माछाले पनि केही मात्रामा घाँस खान्छ होइन।
खान्छ तर उग्राउँदैन ऊ।
अब उनीहरूले चाहिँ के हुन्छ भने उनीहरूलाई पराल जस्तै एकदम धेरै रेसा भएको अथवा चाहिँ हामीहरू त्यो पहाडतिर चाहिँ एकदम खरेउटी भन्छ नि, खरहरू जान्छ नि, सुखाहरू खर घाँसहरू, त्यस्तो खान दियो भने चाहिँ उसले पचाउन सक्दैन।
त्यो खरहरू घाँस,
एक त त्यो स्वादले गर्दा खाँदा पनि खाँदैन, खायो भने पनि भोकाएको बेलामा त खाइहाल्छ नि, खायो भने पनि त्यसलाई पचाउन सक्दैन। त्यसले गर्दाखेरि अब घोडाले खाने, खरायोले खाने अथवा चाहिँ माछाले कुखुराले खाने, उनीहरू चाहिँ कमलो रेसा नभएको र बढी चाहिँ प्रोटिन भएको कोसे घाँसहरू दिनुपर्छ तिनीहरूलाई।
हात्तीले खाने, ल उसले खाने, उसको चोइस, उसको रोजाइ पनि त्यही हो।
रोजाइ पनि त्यही हो उनीहरूले।
55 30 222 तपाईँले टेलिफोन गरेर आउने नम्बर। तपाईँ आफ्नो जिज्ञासा गुनासा केही छन्, आज आइतबार हामीले विशेष गरी पशुपालन गर्दाखेरि हामीले पशुको आहार व्यवस्थापनमा कसरी ध्यान दिने भन्ने कुरालाई प्रसङ्ग जोडिरहेका छौँ र तपाईँ आफ्नो त्यस्तो कुनै जिज्ञासा भए 55 30 222 मा आउनुहोला। अब हामीले अलिकति प्रसङ्ग जोड्ने पाण्डे सर, अब नेपालमा अहिले पछिल्लो चरण बिस्तारै बिस्तारै चाहिँ पशुपालन चाहिँ व्यावसायिक ढङ्गले रूपान्तरण हुँदै जाँदैछ।
हजुर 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 हजुर
यो रूपान्तरित चाहिँ पशुपालन व्यवसायमा पशुपालन पूर्व तयारी अलिक थोरै तयारीमा कुरा गरौँ।
हजुर।
पूर्व तयारी, पशु पाल्नु पर्यो भने पूर्व तयारी चाहिँ कसरी गर्ने?
अब यहाँ सबभन्दा विडम्बना के छ भने यहाँ हाम्रोमा चाहिँ नि सबभन्दा पहिले गोठ बनायो, गोठ बनाइसके पनि पशु ल्याइहाल्यो।
वर्षौँ अगाडि घाँस लगाइसकेर मात्रै पाल्ने
अनि पशुको लागि आहार के खाने भन्दाखेरि अब पराल अलिअलि परालको जो गरेको हुन्छ, दानाहरू ढुटोहरू बजारमा पाइहाल्छ। त्यसले गर्दाखेरि उनीहरूले पराल र चाहिँ नि दानाको आधारमा मात्रै उहाँहरूले चाहिँ नि पशुपालन व्यवसाय सुरु गर्नुहुन्छ। त्यो सबभन्दा ठुलो कमजोरी हाम्रो त्यही हो। सबभन्दा पहिले हामीले चाहिँ नि पशुपालन जब सोच बनाउँदछौँ, जब चाहिँ नि त्यसको कार्यक्रमहरूको व्यावसायिक रूपले चाहिँ कार्यक्रम सुरुवात गर्छौँ, त्यसको लागि सबभन्दा पहिले एक वर्ष अगाडि नै, यो सिजनल भएको हुनाले एक वर्ष अगाडि नै हामीले घाँस खेती लगाउनु पर्ने हुन्छ त। अब कति लगाउने त घाँस खेती भन्दाखेरि एउटा चाहिँ साधारणतया चाहिँ हामीले चाहिँ हिसाब गरेको एउटा गाईलाई अथवा चाहिँ एउटा भैँसीलाई, उन्नत जातको मैले कुरा गर्दैछु, लोकल होइन, उनीहरूलाई चाहिँ नि वर्षमा कम्ती पनि हरियो घाँस 2 टन चाहिन्छ। 2 टन भनेको मतलब तपाईँलाई 2000 किलो, 2000 किलो घाँस उत्पादन गर्नको लागि कम्तीमा पनि 2 रोपनी जग्गा अथवा चाहिँ तराईतिर 3 कट्ठा जग्गा चाहिन्छ।
आवश्यक पऱ्यो।
त्यो 3 कट्ठा जग्गामा हामीले सिजनल घाँस लगाउने, अब घाँसहरू त सबै सिजनल हुन्छ, बर्खा महिनामा लगाउने एउटा घाँस, एउटा चाहिँ हिउँद महिनामा लगाउने घाँस।
यो सिजन सँगसँगै अब एक वर्ष घाँस, बहुवर्ष घाँस अथवा भनिन्छ नि भुइँ घाँस, डाले घाँस, यो पनि त सबै मिश्रण गर्नु पर्यो पर्दैन?
हजुर, त्यो लगाउनु पर्यो। अब जस्तो भनौँ एउटा गाईलाई अथवा भैँसीलाई 2 रोपनी भन्यो, 2 रोपनीमा हामीले के गर्छौँ भने 3 भाग लगाउनु पर्यो, कम्तीमा 3 हिस्सा लगाउने। 3 हिस्सा लगाउँदाखेरि कति भयो? 2 रोपनी भनौँ न, 20 दुना 40 होइन, ल 33% हजुर लगाउने।
33% 30-33% भनौँ न होइन, 33% भागभन्डा गर्नु पर्यो।
अब एक भागमा चाहिँ नि अब हिउँदे घाँस लगायो, एक भागमा बहुवर्षीय घाँस लगायो, एक भागमा चाहिँ नि त्यो डाले घाँसहरू लगायो। अब त्यो चाहिँ के हुन्छ भने जुन ठाउँमा हामीहरू चाहिँ नि हिउँदे अथवा बर्खे घाँस, हिउँदे जुन एक भागमा जुन चाहिँ हिउँदेको लागि छुट्याएको हुन्छौँ बर्खा सिजनमा, त्यही अब त्यसैमा फेरि चाहिँ हामीहरू बर्खे घाँस लगाउँछौँ होइन। एक भागमा बर्खे र हिउँदे लगाउँछौँ र चाहिँ नि एक भागमा बहुवर्षीय घाँस लगाउने, एक भागमा चाहिँ नि अब त्यो डाले घाँसहरू लगाउने। डाले घाँस र बहुवर्षीय घाँसलाई चाहिँ नि मिसाएर पनि लगाउन सकिन्छ त। डाले घाँस एउटा लाइन लगायो अनि बहुवर्षीय घाँस त्यसो बहुवर्षीय घाँस लगायो।
भनेको डाले घाँस रुखहरू लगायो, त्यसैको तल जमिनमा त लाउन सकियो अरू पनि,
अनि फेरि घाँस लगाउने, कुन घाँस लगाउने भन्दाखेरि हामीले चाहिँ अब के ख्याल गर्नुपर्छ भने जहिले पनि घाँस लगाउँदाखेरि कोसे र अकोसे घाँस दुइटै मिसाएर लगाउनुपर्छ। जस्तो अब हामीले चाहिँ अब
चाहे त्यो बर्खाको सिजन होस् चाहे त्यो हिउँदको सिजन होस्।
हिउँदको सिजन होस् अथवा चाहिँ बहुवर्षीय घाँस होस्,
भनेपछि त्यो दुई खाले कोसे र अकोसे छुट्याएर चाहिँ लगाउन सकिएन भने पशुलाई आवश्यक मात्राको आहार पुग्दैन।
ल अनि त्यहाँनिर आहारा पुगेन होइन।
कार्यक्रम हेलो किसानमा तपाईँ हुनुहुन्छ, 55 30 222 मा टेलिफोन गरेर आउनुहोला। कार्यक्रम हेलो किसानमा आज आइतबार पशुको आहार व्यवस्थापनसँग सम्बन्धित रहेर हामी आजको कार्यक्रममा कुराकानी गर्छौँ र आजको कार्यक्रममा हामीसँग विशेष गरी रामेश्वर सिंह पाण्डे हुनुहुन्छ। उहाँ चाहिँ पशुको आहार व्यवस्थापनको लागि अथवा पशुको आहारसँग सम्बन्धित विज्ञ हुनुहुन्छ। उहाँलाई फेरि पनि स्वागत छ यहाँलाई फेरि पनि। अब अलिकति हामी अघि प्रसङ्ग थोरै जोड्यौँ, पशुलाई घाँस व्यवस्थापन अथवा हिउँदी, बर्खे, कोसे, अकोसे घाँसहरू।
हजुर हजुर हजुर
अलिकति तपाईँ र मैले विश्रामको टाइममा अफ the record नै कुराकानी गरियो होइन, अलिकति मलाई पनि लागिरहेको विषय जस्तो हाम्रो नेपालका हिमालसँग जोडिएका केही जिल्लाहरू हामी हेर्छौँ भने होइन, पश्चिम साइडमा हामी हेर्दै हेर्दै जान्छौँ भने मनाङ, मुस्ताङ भयो होइन, अब हुम्ला, जुम्ला, डोल्पादेखि लिएर ती जिल्लाहरू चाहिँ हुँदै हुँदै हामी आउँदाखेरि अब गोर्खा हुँदै होइन, धादिङ, रसुवा हुँदै हामी सिन्धुपाल्चोक, काभ्रे होइन, अब काभ्रेको पनि केही बेल्टहरू त छन्।
हजुर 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 हो, हजुर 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 हजुर
अब त्यसपछि अझ काभ्रेभन्दा पनि हामीले अझ परतिर जानु भने दोलखा जिल्ला, अझ उत्तरी चाहिँ चिनसँग जोडिएको ठाउँ छ होइन, सिन्धुपाल्चोक दोलखा हुँदै रामेछाप ओखलढुङ्गा हुँदै हामी सोलु त अझ चाहिँ अब हिमाली जिल्लाको रूपमा पनि लिइहाल्छौँ हामीले भने ताप्लेजुङ, पाँचथर, इलामदेखि लिएर यी जिल्लाहरू हामीले जो माथिल्लो बेल्टसँग अथवा जो चाहिँ हिमालसँग रहेका बेल्टहरू अथवा 5000 मिटरभन्दा माथिका अथवा 3500 मिटरभन्दा माथिका जुन ठाउँहरू छन् त्यहाँ प्राय हुने पशुपालन भनेको त त्यहाँ त भेडा च्याङ्रा हो, त्यसपछि याक हो होइन, अथवा चौरी नै हो होइन त।
हजुर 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 हो हजुर हजुर
यी पालन गर्नको लागि त्यहाँको लागि हामीले घाँसको बारेमा न सरकारको अध्ययन देखिन्छ, न यहाँ जस्तो विज्ञहरूले त्यो विषयमा पनि न कार्यक्रममै कहिलेकाहीँ कृषि टिभीमा म कार्यक्रम चलाइरहँदाखेरि त्यहाँतिरबाट कहिलेकाहीँ चाहिँ यसो प्रश्न आउला कि भन्छु, तर अब पुग्न त हेर्न त त्यहाँ प्रायः धेरैले दिउँसोमा टेलिभिजन हेर्नुहुन्छ कृषि टेलिभिजन, तर त्यहाँबाट कहिलेकाहीँ प्रश्नहरू पनि आउँदैनन्।
हजुर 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 हजुर
त्यो ठाउँसम्म चाहिँ हामीले लगाउने घाँस कस्तो खालको अलिक फरक हुन्छ, त्यहाँ त घाँस खानै नपाएर पनि पशु मरिरहेको देख्न सकिन्छ।
हजुर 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 हजुर। एउटा कुरा के छ भने अब जुन अलिकति तराई, मध्य पहाड र लेकाली उत्तरी भेगमा चाहिँ नि पशुपालनको पद्धति घाँसहरूको चाहिँ चरीचरणको पद्धति बेग्ला बेग्लै फरक छ, धेरै फरक छ त। उदाहरणको लागि भन्ने हो भने जब हामीहरू लेकतिर जान्छौँ, लेकतिर केही वर्ष अगाडि यो अहिलेको जुन अब यो टुरिज्म
पर्यटन वर्ष
डेभलपमेन्ट भएको छ नि हालसालै त हो नि होइन यतातिर, त्योभन्दा पहिले त चाहिँ उत्तरी भेगका मानिसहरूको मुख्य पेसा नै पशुपालन थियो।
ए अँ हो
किनभने त्यहाँ खेतीयोग्य जग्गाको चाहिँ त कमीले गर्दाखेरि त्यहाँ
त्यहाँ त राडी पाखी ल्याउने त हिमाली भेगबाटै हो,
हिमाली भेगबाटै हो होइन। पहिले चाहिँ मान्छेहरू पहिले पहिले ठुल्ठुलो सङ्ख्यामा पाल्दथे।
भेडा चाङ्गा्र नै पाल्ने हो त्यहाँ।
अब जस्तो अहिले पनि के छ भने प्रति परिवार पशुको सङ्ख्या हिमाली भेगमा बेसी छ, तराई र मध्य पहाडभन्दा पनि पशु सङ्ख्या प्रति परिवारको कुरा गरेको, ओभरअल सङ्ख्या होइन कि प्रति परिवार चाहिँ त्यो दाँजोमा हिमाली भेगमा प्रति परिवार पशुको सङ्ख्या बेसी छ।
तराई र चाहिँ पहाडको दाँजोमा बढी छ।
जस्तो नेपालमा चाहिँ त भनौँ तराई मधेसतिर चाहिँ अन एन्ड एभरेज यो चाहिँ करिब करिब एउटा परिवारमा 3वटा पशु पाल्छन् भने माथि लेकाली भागमा एक परिवारमा करिब करिब 7वटा पशु पाल्दछन्। अनि पाल्ने पशुहरूको फरक छ, के छ भने जस्तो अब मेन चाहिँ अब भेडा हो, त्यसपछि बाख्रा अनि याक चौरीहरू, अलिअलि घोडाहरू छ होइन। अब यिनीहरूलाई पाल्ने यहाँ चाहिँ अब नेपाल यो तराईतिर मधेसतिर चाहिँ त गोठ घर बनाए, अनि चाहिँ त्यसमा चाहिँ अब घाँसहरू स्याउलाहरू परालहरू दिएर खुवाएर पाले। त्यहाँ चाहिँ अब धेरै जसो चाहिँ भेडा गोठ यो बाख्रा याक चौरीहरू घुम्ती गोठमा पालिन्छ। घुम्ती गोठ भन्नाले तपाईँलाई चाहिँ अब भनौँ अब यो एउटा खर्कबाट अर्को खर्कहरू चाहिँ भनौँ न
सार्दै सार्दै एउटामा खुवाइसक्यो, त्यहाँको घाँस चराइसक्यो, फेरि अर्को ठाउँमा, फेरि अर्को ठाउँमा, सारेको सारै भनेको जाडो बेला अलि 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 तलतिर झार्लान्, फेरि गर्मी बेला अलि माथितिर झार्लान्।
हजुर हजुर सारेको सारै गरिरहन्छ। 10-15 जस्तो अहिले अब चैत भयो होइन, चैतमा अहिले अझै आज कति गते भयो चैतको?
चैत्र 2 गते आज भयो।
2 गते भयो। अझै अब चाहिँ भनौँ न चैतको अन्तिम अन्तिमतिर अब लेक लाग्न लाग्छन् उनीहरू। अहिले याक चौरीहरू विशेष गरिकन 2600-2700 मिटरको हाराहारीमा बसेका होलान्, जङ्गलमा चाहिँ उनीहरू चरिरहेका होलान्।
अब फेरि उकालो लाग्छन्
अब चाहिँ उकालो लाग्छ, उकालो लाग्दै
भनेको 3000, 3500, 4000, 5000 मिटर
4,500सम्म, 4,500सम्म चाहिँ चरण खर्कहरू हुन्छ, बुक्यानहरू हुन्छन्, बोकी घाँसहरू हुन्छ,
भनेको 5000 माथि चाहिँ गएर चराउन सकिँदैन।
घाँसै हुँदैन त्यहाँ त। अब त 5000 माथि त सबै हिउँले मात्रै ढाकेको हुन्छ अथवा चट्टान मात्रै हुन्छ, त्यहाँ त घाँस हुँदैन।
घाँस उत्पादन हिउँ ढाकेका हुन्छ, हुँदैन,
अब जस्तो अहिले अब चैत वैशाखतिर चाहिँ सुरु गरेपछि चैत वैशाख जेठ असार साउनसम्म चाहिँ उनीहरू टुप्पोमा पुगिसकेको हुन्छ त। अनि साउनदेखि फेरि चिसो बढ्न लाग्छ, हिउँ पर्न लाग्छ, अनि त्यसपछि फेरि तल झऱ्यो उनीहरू, झर्दा झर्दै अनि चाहिँ तपाईँलाई अब यो भनौँ न असोजतिर आइकन अनि चाहिँ त्यो यो तराईतिर आइपुग्छ।
फेरि तल आइपुगेका हुन्छन्।
तराई तल्लो भन्दाखेरि याक चौरीहरू यिनीहरू चाहिँ 2500 मिटरभन्दा तल आउँदैन होइन। तर भेडा बाख्राहरू पहिले पहिले त चाहिँ भेडाहरू पहाडका लेकका भेडाहरू तराईसम्म आउँथे सामान किन्न त। अब अहिले त उतातिर सामुदायिक वनले गर्दाखेरि
यहाँ आउने किन्ने अनि त्यो भेडालाई बोकाएर पनि लिएर जाने हुन्थ्यो नि त।
बोकाएर लैजान्थे। अब अहिले सामुदायिक वनले गर्दाखेरि अहिले तिनीहरू आउँदैनन्, उनीहरू चाहिँ माथि नै रहन्छ।
फेरि सामान किन्न पनि त गाडीको बाटो पुग्यो, सुविधा पुग्यो, विकास पनि भयो।
विकास पनि भयो हजुर। अब मेन कुरा चाहिँ के हो भने उनीहरू त प्राकृतिक जुन चाहिँ अब चरण खर्कमा चाहिँ अब वर्षौँदेखि चाहिँ एकनासमै चरिरहेका छन् नि होइन पशुहरू। जुन चाहिँ अब ठाउँमा पानीको सुविधा छ, जुन ठाउँमा घोरेटो बाटोहरूको सुविधा छ, त्यहाँ त चाहिँ पशुहरू जाने भयो। अब त्यस्तो चरण खर्कहरूमा चाहिँ जुन ठाउँमा एकदम अक्करको भिरहरू छ, पानीको सुविधा छैन, त्यस्तो ठाउँहरूमा चाहिँ चौरीहरू भेडाहरू जाँदैन। अनि त्यहाँ चाहिँ वाइल्ड लाइफहरू हुन्छ नि, मृग थार, अब त के भन्छ त्यसलाई घोरहरू, यिनीहरूले खाने भयो, जङ्गली घाँस खाने जनावरहरू तिनीहरूले खाने भयो।
घोरलहरू, जङ्गली जनावरहरू
अब त्यो चाहिँ समस्या, मेन समस्या चाहिँ के हुन्छ भने हिउँद महिना सबभन्दा ठुलो समस्या हो। हिउँद महिना के गर्छन् यिनीहरूले, अब जस्तो अब उवाहरू भयो, करुहरू भयो, अथवा मकैहरूको चाहिँ जुन अब त्यो ढोँडीहरू हुन्छ, उनीहरूको चाहिँ त्यो जुन रेसिड्यू हुन्छ, भुसाहरू हुन्छ, हिउँद महिना त्यो खुवाउने भयो। अनि चाहिँ सामुदायिक वनहरू, प्राकृतिक वनहरूमा त्यो स्याउलाहरू खाएर, जङ्गली घाँसहरू खाएर चाहिँ तिनीहरू बाँच्छन्। अब त्यो हिउँद महिना भनौँ न असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन करिब करिब त तपाईँलाई 5-6 महिना नै उनीहरूलाई घाँसको ठुलो समस्या छ अहिले त। घाँसको त्यो समस्या त्यति बेला चाहिँ नि अहिले अब कति ठाउँ गयो भने यतातिर तपाईँ सिन्धुपाल्चोकतिर जानुहोस् अथवा डोल्पा मुस्ताङहरूतिर जानुभयो भने सबै जुन अब त्यो त्यहाँका जङ्गलहरूमा 2000 3000को मिटरको अल्टिच्युड हुने हाम्रो यो ओक हो, ओक भन्नाले के भन्छ त्यसलाई, ओकलाई नेपालीमा
कटुस घाँस
कटुस जातिको चाहिँ बिरुवाहरू अथवा भोजपत्रहरूको बिरुवाहरू अथवा चाहिँ गुराँसहरू पाउँछ। गुराँसहरूको पात चाहिँ तिनीहरू खाँदैन होइन। यो कटुस र भोजपत्र चाहिँ पातहरू मजाले खान्छ अथवा निगालोहरू हुन्छ त्यहाँ त्यो बाबी तिनीहरू। अब त्यो सबै यिनीहरू चाहिँ कटुसहरूको रुख, भोजपत्रको रुखहरू चाहिँ बिजुलीको पोल जस्तो नाङ्गो नाङ्गो छन्।
सबै उनीहरूले खाएर
सबै त्यो वर्षै पछि उनीहरूले चाहिँ के हुन्छ भने छिमालिरहन्छन् उनीहरू, स्याउलाहरू काटिरहेको हुनाले। अब अनि त्यसले गर्दाखेरि के भइदियो भने स्याउला वर्षै पछि काट्ने भएको हुनाले त्यसमा चाहिँ फुलहरू बिउहरू लाग्दैन त। बिउहरू नलाग्ने भएपछि त्यसमा त नयाँ बिरुवाहरू चाहिँ झरेर उम्रदैन होइन। जुन पहिले कालान्तरमा भनौँ जुन बिरुवा थिए छ त्यही मात्रै छ, उत्पादन भएन, रिजेनेरेसन त भएको छैन।
पहिला पहिला जुन वनसृष्टि भयो त्यही मात्रै भयो, अहिले त्यसलाई चाहिँ फेरि नयाँ बिरुवा उत्पादन गर्न सकिएन, भएन,
त्यसले गर्दाखेरि त्यहाँको चाहिँ वातावरण वन वातावरणमा चाहिँ त ठुलो चाहिँ त असर परिरहेको छ।
असर पर्यो नि,
त्यो मात्रै होइन, भुइँ घाँसमा पनि के भइदियो भने भुइँ घाँसमा सबै उनीहरूले त छानी छानिकन खाने भए, पोसिलो घाँसहरू सबै खाइसकेको छ। अब चाहिँ नि कोसे घाँसहरू मात्रै छ त्यहाँ त, अकोसे घाँसहरू झाडीहरू जस्तो घाँसहरू मात्रै भएको हुनाले अब त्यसलाई कसरी समाधान गर्ने त भन्दाखेरि अब 80-90 ताका चाहिँ नि जति बेला चाहिँ भनौँ न यो उत्तरी भेग चरण विकास आयोजना नेपाल सरकारको पशु सेवा विभाग अन्तर्गत लागू भएको थियो त। उनीहरूले चाहिँ त्यसमा त्यो चरण खर्कहरूमा जुन ठाउँमा चाहिँ मान्छे पुग्यो त्यो ठाउँमा चाहिँ गोठालाहरूलाई दिएर विदेशबाट मगाएका चाहिँ व्हाइट क्लोभर, रेड क्लोभर, ककफुटहरू चाहिँ फेस्टुकाहरूको चाहिँ बिउहरू छर्न लगाए। अनि अब कति ठाउँ जुन ठाउँमा चाहिँ त मान्छे जान सक्दैन त्यो ठाउँमा चाहिँ केसम्म गरिदियो भने हाम्रो लक्ष्मीप्रसाद शर्मा हुनुहुन्थ्यो एकजना हाम्रोभन्दा सिनियर, उहाँले चाहिँ व्हाइट क्लोभरको बिउ चाहिँ अन्नहरूसँग ढुटोहरूसँग मिसाएर याक चौरीलाई खुवाइदिनु भयो त। खायो अनि उनीहरू लेक लाग्यो, जुन जुन ठाउँमा गोब्राउँदै गयो त्यो त्यो ठाउँमा चाहिँ त्यो गोबरबाट चाहिँ त्यो बिउहरू निस्केको बिउहरू अलिकति प्रचार प्रसार भयो। तर चाहिँ के भयो, उम्रियो।
उम्रियो, त्यो उम्रियो।
तर चाहिँ के भइदियो भने त्यो जुन जति उम्रियो त्यो फेरि त्यो अनियन्त्रित चरीचरण भएको हुनाले सबै गाईबस्तुले खाइदियो। अहिले कतै कतै गयो भने त्यो जुन भनौँ थुजाहरू हुन्छ, बुकीहरू हुन्छ, तिनीहरूको जुन त्यो झारहरूको बिच बिचमा एक दुईवटा बोट देखिन्छ, नभए अहिले छैन त। त्यसले गर्दाखेरि अहिले फेरि अहिले सरकारको कार्यक्रममा अथवा चाहिँ प्रदेशको सरकारको कार्यक्रममा पनि चरण खर्कलाई चाहिँ त्यति प्रायोरिटी दिएको छैन त।
जस्तो यहाँले भनिहाल्नुभयो सरकारले पशुपालन अन्तर्गत चाहिँ ठुलो लगानी अनुदानमा लगानी गरिरहेको छ, चाहे त्यो बाख्रा पालन होस्, चाहे त्यो बङ्गुर पालन होस्, चाहे त्यो भैँसी पालन, चाहे गाई पालन, दुध उत्पादनमा लगानी गरिरहेको छ।
प्रायोरिटी हजुर हजुर हो।
तर पशुको नस्ल सुधार गरिएका पशु किन्न अथवा पशुलाई चाहिँ व्यावसायिक ढङ्गले पालन गर्न लगानी त गरियो, तर पशुको आहार व्यवस्थापनको लागि सरकारले ठोस खालको अझै त्यो कार्यक्रम नै ल्याउन सकिरहेको छैन नि त।
अहिले चाहिँ सबभन्दा ठुलो समस्या त्यही भइरहेछ उत्तरी भेगको।
खै त
के छ भने अब जस्तो त्यहाँ त ठुलो चुनौती हो।
यो त चुनौती हो नि त, यो किसानलाई त ठुलो समस्या हो।
त्यहाँ त के छ भने त्यहाँको हावापानीले गर्दाखेरि घाँसै उम्रियो भने पनि तिनीहरूलाई चाहिँ अब तिनीहरूलाई त अब त्यो हुर्कन बढ्नलाई बिउ लाग्न टाइम लाग्छ नि, त्यो चिसोले गर्दाखेरि त्यति साह्रो बढ्दैन, सम्भवै छैन।
त्यहाँको हावापानीले गर्दा त्यो सम्भवै छैन,
त्यसले गर्दाखेरि पशुहरू चाहिँ नि माथि लेकमा छ, तर चाहिँ घाँस हुने जग्गाहरू बिउ उत्पादन गर्ने तल भयो।
अलिक तल
अब हामीले चाहिँ के गर्न सक्छौँ भने त्यस्तो अवस्थामा तल चाहिने घाँसहरूको चाहिँ उत्पादन गरेर घाँस त्यसलाई चाहिँ संरक्षण गरेर हे साइलेज बनाएर अनि त्यसलाई माथि लैजाने, टिएमआरएल जस्तो बनाएर चाहिँ लगेर खुवाउन सकिन्छ।
माथि लगेर फेरि खुवाउन सक्छौँ।
हामीहरू पोहोर साल चाहिँ सिन्धुपाल्चोकको एउटा खर्कमा गएका थियौँ, याक चौरी खर्कहरूमा चौरीहरू छ, अनि उनीहरूलाई जङ्गलमा चाहिँ त्यत्तिकै छाडा छाडिदिएको छ, खान्छन्, तर जङ्गलमा चर्ने चिज केही छँदै छैन। अन्त के अरे भने तिनीहरूको त्यो छाप्रो बनाएको हुन्छ, जस्ताको छाप्रो ढुङ्गाको गाह्रो लगाएर जस्ताको छाप्रो, त्यसभरि उनीहरूले तराईबाट लगेको त्यो मकैको पिठो, गहुँको चोकर र चाहिँ धानको ढुटोहरू टन्न राखेको त चैत वैशाख महिना। किन राखेको भन्दाखेरि जति बेला चाहिँ अब हिउँद महिनामा चाहिँ अब यहाँ बर्खा महिनामा बर्खा भएन त सबै बाटोहरू बन्द हुन्छ, पहिरोले गर्दाखेरि बाटो यो बाढी खोलाले गर्दाखेरि बाटोहरू बन्द हुन्छ। अनि बर्खा सकिने बित्तिकै हिउँद लाग्छ, हिउँद महिना त हामीलाई चाहिँ त घाँसको चरणको अभाव हुन्छ। अनि यिनीहरूलाई खुवाउनु भनेर अहिलेदेखि नै हामीले जो गरेको भने त्यो समस्या छ। अब अहिले यो जुन चाहिँ त दानाको कुरा भयो, चोकरको कुरा भयो, तराई मात्र होइन कि माथि लेकसम्म चढिसक्यो। यदि यही अवस्था रहिरह्यो भने बिस्तारै बिस्तारै अहिले त चाहिँ के हुन्छ भने नयाँ पुस्ताहरू चौरी भेडा पाल्न छोडेर चाहिँ टुरिज्मतिर लागिरहेका छन्, होटल व्यवसायतिर लागिरहेका छन्, होइन?
किनभने त्यहाँ त त्यो अब घाँसको लागि व्यवस्थापन गर्न सकिएन, त्योभन्दा बरु पर्यटनलाई प्रवर्धन गर्न सकियो, अग्लो डाँडा काँडा देखाउन सकियो, त्यहाँको हावापानी देखाउन सकियो, मनोरम दृश्य देखाउन सकियो।
घाँसको सकिएनन्। हजुर हजुर हो,
तर यो सँगसँगै सरकारले चाहिँ पर्यटन प्रवर्धनको जुन कुरा यहाँले जोडिहाल्नुभयो, पर्यटन प्रवर्धन सँगसँगै त्यो ठाउँमा चाहिँ त्यस्ता खालका याक चौरीहरूको अथवा भेडाहरूको चाहिँ त्यहाँ ऊन उत्पादन गर्ने अथवा त्यहाँ चाहिँ त्यो गोठहरू निर्माण गर्ने, त्यसको लागि चाहिँ त्यस्तो पकेट कार्यक्रम, जोन कार्यक्रम सरकारको आउन सकेन।
हो
न त्यो सङ्घीय सरकारको आयो, न स्थानीय सरकारको त्यो कार्यक्रम देख्न सकियो, न प्रदेशको कार्यक्रम देख्न सकियो,
हो। अब चाहिँ नि के गर्नुपर्छ भने पहिले पहिले पो अब सेन्ट्रल गभर्मेन्ट थियो, पशु विभागले गर्थ्यो।
सबै पुग्न सक्दैन थियो।
अब त चाहिँ त्यो सबै जति पनि खर्कहरू भयो, प्राकृतिक स्रोतहरू भयो, त्यो प्रदेश सरकारको अन्तर्गत आयो।
त्यो स्थानीय तहले त त्यसको लागि त पहिचान गर्नु पर्यो नि त।
हजुर, प्रदेश सरकारले गर्नु पर्यो। प्रदेश सरकारले चाहिँ नि अब चरण खर्कहरूको पहिचान गरेर यो जुन अब त्यो नै भनौँ न यो याक चौरी भेडाहरू पाल्ने किसानहरूको पहिचान गरेर अनि
स्थानीय तहले त आफ्नो चाहिँ एउटा पक्कै चाहिँ क्षेत्र चाहिँ निर्धारण गरेर गाउँपालिका त्यस्तो चाहिँ सुरुवात गर्न पर्यो नि त।
हजुर क्षेत्र बनाएर हजुर चरणको कार्यक्रम लागू गर्नु पर्यो।
किनभने हिमाली भेगतिर त असाध्यै सम्भावना छ।
हजुर हो, एकदम सही हो।
अहिले त स्थानीय सरकार पनि त्यहाँ छ, हिजो पनि स्थानीय सरकारसँग अधिकार थिएन त, सिंहदरबारमा मात्रै अधिकार थियो त।
हजुर हजुर हो हजुर।
भनेपछि त अहिले सोचे जस्तो सरकारले पनि यहाँले भने जस्तै गरी चाहिँ पाण्डे सर, सरकारले पनि अथवा स्थानीय होस् अथवा प्रदेश होस् अथवा सङ्घीय होस्, सरकारको दृष्टिकोण पनि कृषिलाई रूपान्तरण गर्नेमा जागरुकता नभएकै हो त।
अब हजुर त्यसमा जानुपर्छ। हजुर हजुर जानै पर्छ। अब किनभने अब यो त त्यहाँदेखि के भयो भने अब चाहिँ अब त्यो भनौँ न सङ्घीय सरकारबाट प्रदेश सरकारमा गयो, प्रदेश सरकारले चाहिँ अब स्थानीय सरकारले गर्यो।
स्थानीयमा गयो।
अब स्थानीय सरकारले पहिचान गरेर तिनीहरूलाई चाहिँ कार्यक्रम दिन सकेन भने यो बिस्तारै यो ठुलो चुनौतीको विषय हो वास्तवमा चाहिँ। अहिले पनि त्यति नै।
जस्तो अब अहिले देख्नुहोस् न, नेपालमा चाहिँ कोरोनाको चाहिँ यो रोगको महामारी आउँदाखेरि छिमेकी मुलुक चिनले चाहिँ चारवटा के भारतले चाहिँ चारवटा भन्दा चाहिँ अरू नाका सबै बन्द गर्दाखेरि अब यहाँ अहिले ग्यास, डिजल, पेट्रोल, मलजलदेखि लिएर खाद्य पदार्थदेखि लिएर सबै कुराको अभाव सिर्जना भइसक्यो।
हजुर बन्द गर हो। हजुर
हुन त नेपालमा कालो बजारी र कृत्रिम अभाव त सिर्जना पहिला पनि हुन्थ्यो, तर अहिले यो रोगले न नेपाललाई पनि फेरि ध्वस्त पार्ने हो कि भनेर अहिले चाहिँ मान्छेहरूले सामान धमाधम घरमा जम्मा गर्न थालिसके।
हजुर हो। ए अहिले म आउँदाखेरि बाटोमा पेट्रोल पम्पमा जाने यति लाइन किन लाइन भयो भनेर भन्दाखेरि ए मान्छेहरू सबै चाहिँ अब पेट्रोलहरूको जोड गर्नको लागि चाहिँ हजुर जोगाड गर्न लागिरहेका रहेछन्।
हो, अभाव भयो, जोगाड गर्न थाले मान्छेले। पाण्डे सर, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद छ।
हजुर हवस्, भवानी सरलाई नमस्कार, विश्व सरलाई नमस्कार, धन्यवाद। हेलो किसानलाई धन्यवाद। हवस्।
कार्यक्रममा हेलो किसानको आजको अङ्कमा हामीले विशेष गरी तपाईँका टेलिफोन हामीले लिएनौँ प्राविधिक कारणवश, तर हामीले तपाईँका जिज्ञासा केही मेटाउने प्रयास पनि पक्कै गऱ्यौँ। किनभने हिमाली भेगमा ठुलो चुनौतीको विषयमा रहेको हिमाली भेगका भेडा च्याङ्रा त्यहाँको राडीपाखी लोप भएको छ। सँगै चाहिँ हिमाली भेगमा अहिले पशुपालनसँगै अब चौरीको राम्रो छुर्पी, कति राम्रो गीत पनि तपाईँले हेर्नु भएको छ, चौरीको छुर्पी, अब चौरीको चाहिँ उत्पादनको लागि अथवा चौरी मार्फत चाहिँ दुध उत्पादनको लागि चाहिँ अब त्यहाँ आवश्यक पर्ने आहारको व्यवस्थापन गर्नु स्थानीय प्रदेश अनि सङ्घीय सरकार तिनटै सरकारको यो जरुरत पनि छ। तब मात्र किसान समृद्ध हुन्छन् जब कृषि क्षेत्रको आधुनिकीकरण र व्यावसायिकरण गर्न सक्छौँ। कार्यक्रम हेलो किसान हेरिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानी शङ्कर बिदा हुन्छु। नमस्कार, जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। तपाईँ कृषि टेलिभिजन हेर्दै रहनुहोला।